तिमीहरूको आँट छ भने, तिमीहरू पक्का सिक्किमे हो भने यो पवन चामलिङलाई गएर सोध्नु, अनि तिनताको 2007को फरेस्ट मिनिस्टर गएर सोध्नु, तिमीले किन गर्यो भनेर सोध्नु, अनि घुर्मेसीको अगाडि धर्ना दिनु। इप्का कम्पनीले 3 करोड भन्दा ज्यादा यो जमिनको दाम बीएस टार्गेटको एकाउन्टमा ट्रान्सफर गर्यो। यदि इप्का कम्पनीले फरेस्टको जमिन पक्का हडेको छ भने हामी छोड्दैनौँ। पत्रकार साथीहरूलाई थाहा छ, तपाईँको अहिले यो चल्दो बल्दो छ, सबैजना नबुझिकन कुद्दैछन्। कागले कान लग्यो भन्दैमा कागको पछि कुद्नु हुँदैन, पहिला कान छाम्नु हो कि होइन भने यसो छाम्नु छ भने किन कुद्ने? तर अहिले धेरैजना सोकल्ड अपोजिसनहरू जसको जनता छैन, अहिले धरनामा भाग लिँदैछ। सुन्नुहोस् है, एकजना भाइ ज्याक राई भाइ, अनि उसको नाम सोमबहादुर राई पनि रहेछ, उसले अहिले डिस्ट्रिक्ट कोर्ट गान्तोकको अगाडि सरकारले नै पर्मिसन लिएर धरना बस्दैछ। यो फरेस्ट डिपार्टमेन्टको मामला हो, राम्रो सुन्नु। अनि पत्रकारहरूले झन् राम्रो सुन्नु। सुन्नुहोस् है, हाम्रो झन् निर्मल भाइले चाहिँ झन् राम्रो सुन्नुपर्छ, उहाँ त स्पोर्टमै जान्छ कि, त्यसले गर्दा झन् राम्रो सुन्नुपर्छ। सुन्नुहोस् है, बुझ्नुपर्छ, पहिला डिपार्टमेन्टमा आउनुपर्छ। डिपार्टमेन्टमा लु सेक्रेटरीले चित्त बुझाउनु सकेन, हाम्रो एमएल श्रीवास्तवज्यू यहाँ हुनुहुन्छ फरेस्ट युवा, उहाँले चित्त बुझाउनु सकेन। हाम्रो लोडे साहब छ, उहाँले फरेस्टमै काम गरेको पहिला, एससीएफ रिटायर भएको। उहाँ कच्चा खेलाडी होइन है, नयाँ ग्राउन्डको प्लेयर होइन, उहाँ फरेस्टको प्लेयर हो पहिला। अब एससीएफ गरेर उहाँ रिटायर, भोलिन्टियर रिटायर लिएर उहाँको डिपार्टमेन्टमा हुनुहुन्छ, उहाँलाई जानुपर्छ। त्यहाँदेखि उहाँले पनि सकेन भने मलाई भेट्नुपर्छ। अनि मबाट चित्त बुझेर जानुपर्छ, धरना डेमोक्रेसी हो, गर्नुपर्छ विरोध पक्का। तर हावामा चाहिँ किन, के हो, यसको पछि के कारण छ, त्यो बुझ्नु पर्यो नि। अनि नम्बर 1 प्रश्न, यो इप्का कसको समयमा खोलेको इप्का? पहाडी खोलाको जुन चाहिँ फार्मेसन कम्पनी छ, एसकेएमको पालोमा खोलेको फार्मेसन कम्पनी हो कि एसडिएफको पालोमा खोलेको फार्मेसन कम्पनी हो? भन्नुहोस् त। यो एसडिएफको पालोमा खोलेको कम्पनी हो। अनि सुन्नुहोस् है कुरा, यहाँ त इलिगल त एसकेएम पार्टीले होइन, यो त अब खोजी हुन्छ, को को जान्छ म जान्दिनँ है। मैले अघि बिहानै बोलाएर मैले उहाँलाई जिम्मा दिएको छु। अब यो सिआइडी, भिजिलेन्स, यो सिबिआईमा दिनुपर्छ भनेको छु यो केस। सुन्नुहोस् है, यो खासमल प्लट नम्बर 399, खासमल प्लट नम्बर 393, नोट गर्नुहोस्। फरेस्ट डिपार्टमेन्टको खासमल प्लट नम्बर 399, पहिला 1952को म्यापमा यो फरेस्टको जमिन। राम्रो सुन्नुहोस्, म पढाउनु त राम्रै पढाउँछु, किन गुरुबाबु गरेको। राम्रो सुन्नुहोस् है, 1952को म्यापमा यो फरेस्टको जमिन। अनि यसको टोटल, यसको कति थियो भन्दाखेरि टोटल प्लट नम्बर 1993को एरिया थियो 3.83, 3 एकड 83 डेसिमल थियो यसको। पछि यो घटेर 1.32 एकड भयो यो जमिन। तर कहिले भयो? 2007मा यो फरेस्ट ल्यान्ड घट्यो। प्लट नम्बर, खासमल प्लट नम्बर 393 पहिला थियो 8.83 एकर्स। त्यसपछि 2007मा यो घटेर 1.62 एकड भयो।
प्लेट भएको हराउने, लुगा भएको हराउने, त्यो त तन्किने पनि होइन, घट्ने पनि होइन, त्यो त जहाँको त्यहीँ छ। झन् अब त ल्यान्ड डिपार्टमेन्टले क्याडेस्ट्रल सर्वे गरेको छ, अब घट्ने कुरामा बढ्ने कुरामा आयो। तर 2007मा 3.83 एकर्सदेखि 3216 एकड़ भयो अनि 2.22 एकड़ चाहिँ घट्यो। तर घटेन यो। जानी जानी तिनताको सरकारले त्यति बेला 2007मा सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो, होइन त? होइन निर्मल? 2007मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थियो त्यति बेला। ए, होइन है? त्यसो भए सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको सरकार थिएछ त्यति बेला है। सुन्नुहोस् है, त्यति बेला 2007मा सिक्किम गभर्मेन्टको तिनताको फरेस्ट मिनिस्टर, म जान्दिनँ को थियो, यो तपाईँहरूको रिसर्चको विषय हो। तपाईँ यसलाई रिसर्च गर्नुहोस्, सबै कुरा बतायो भने पिक्चर अगाडि हेरेको जस्तो हुन्छ, भरे कथा भनेको हुँदैन। त्यो तपाईँले रिसर्च गर्नुहोस्, पिक्चरको कथा नहेरी भने पनि खल्लो हुन्छ। तपाईँले हेर्नुहोस्, 2007मा फरेस्ट मिनिस्टर को थियो, उसले जानी जानी फरेस्ट ल्यान्डलाई पर्चामै लेखेको छ, with the approval of the then forest minister and consent of the government। भनेपछि तिनताको सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको कन्सेन्ट 2007मा, होइन त? भन्नुहोस् है, अलिकति हामीलाई अलिक तपाईँले अलिक बुझाइदिनुहोस्, रेक्टिफाई गर्नुहोस् है। है, तिनताको सरकारले अनि सरकारको कन्सल्टेसनमा अनि मिनिस्टरको एप्रुभलमा त्यो 2.22 एकड़ जुन घटेको जमिन थियो, दलबहादुर छेत्रीको नाममा सारिदियो, प्राइभेट मान्छेको नाममा। सुन्नुहोस् है कुरा, बडा अचम्मको कुरा छ, यो सार्यो। अनि दलबहादुर छेत्री कसको को पर्छ, त्यो तपाईँहरूको छानबिन गर्ने काम तपाईँको यो भिजिलेन्सले, भोलि सिबिआईले छानबिन गर्ने कुरा गर्छ, यो गर्छ है। अनि दलबहादुर छेत्रीले अब 2007मा सिप्ला कम्पनी आयो है, त्यसपछि इप्का। अनि यो जग्गामा यो प्राइभेट होल्डिङ भएको, किनभने गभर्मेन्टले एप्रुभल दियो, पर्चा उसको नाममा गइहाल्यो, तर with the approval of the minister गयो। यो इलिगल काम भएको छ। कहिले पनि फरेस्ट जमिन मन्त्रीले यसलाई चेन्ज गर्नु सक्दैन। यो मतलब सेन्ट्रल फरेस्ट एक्ट छ, यो फरेस्ट एक्ट छ, यो बडा कठिन एक्ट हो यो है। कुनै पनि बोर्डर एरियामा काम गर्नु गर्दा पनि हामीले एनओसी लिनुपर्छ यो सबै। अनि यो दलबहादुर छेत्रीको नाममा सरेपछि दलबहादुर छेत्री पनि बडा बाठो मान्छे रहेछ, सुन्नुहोस् है, बडा बाठो मान्छे रहेछ। इप्कालाई त बेच्यो, तर power of attorney उसको झिटी झाप्टाको पावर अफ एटर्नी, पैसा थाप्नु सक्ने, चेक ड्र गर्नु सक्ने पिएस तार्गेनलाई दियो। यो पिएस तार्गेन को हो, त्यो पनि छानबिन तपाईँले गर्नुहोस्। सुन्नुहोस् है कुरा। अनि इप्का कम्पनी र दलबहादुर छेत्रीको बिचमा सेल did registration भयो साउथ नाम्चीमा। सुन्नुहोस् है, किनभने दलबहादुर छेत्रीको जमिन चाहिँ इप्काले किन्यो, अनि सेल did register पनि भयो यो प्राइभेट जमिन। 7सम्म गभर्मेन्ट जमिन थियो, यो ढाँटेर छलेर प्राइभेट गर्यो, अनि इप्कालाई दियो, इप्काले यो सेल did form गर्यो, उनीहरूको नाममा गर्यो। अनि इप्का कम्पनीले 3 करोडभन्दा ज्यादा यो जमिनको दाम पिएस तार्गेनको एकाउन्टमा ट्रान्सफर गर्यो। पिएस तार्गेनको नामको एकाउन्टमा ट्रान्सफर गर्यो, अनि पिएस एकाउन्टले यो थाप्यो, सिप्लाले यो किन्यो। अनि यो काण्ड भएको जम्मै एसडिएफको कार्यकालमा। अहिले ज्याक भाइ जो छ, म भाइ नै भन्छु, सोमबहादुर राई, उहाँ पहिला इप्का कम्पनीमा ड्राइभर गर्नुहुन्थ्यो। सुन्नुहोस् है कुरा। अनि इप्का कम्पनीले एन्टी सोसियल एक्टिभिटिजमा किन गराएन? र आज हामीले गरेको काम हामीले त इन्क्वायरी सुरु गरेका छौँ। यदि इप्का कम्पनीले फरेस्टको जमिन पक्का हडेको छ भने हामी छोड्दैनौँ। हामी के गर्नु गर्छौँ, हामी जम्मै अनि यसको जम्मै यो फरेस्ट जमिन अहिले प्राइभेट भएकोले गर्दा, यो प्राइभेट मान्छेको नाममा ट्रान्जेक्सन भएकोले गर्दाखेरि अहिले डिसी साउथले यसको इन्क्वायरी गर्दैछ यो जम्मै। तर आज हावा आएर नाटक किन गर्नु? अनि यो के कारण भएको के हो? अहिले जुन रोड वाल लाउँदैछ त्यो रोड रिजर्भभित्र वाल लाउँदैछ। यो कुनै पनि फरेस्ट जमिन होइन। जुन चाहिँ रोड बनिँदैछ इप्का कम्पनीमा, त्यो चाहिँ रोड रिजर्भमा बनाउँदैछ। त्यो हामीले के गर्नुपर्ने, रोड डिपार्टमेन्टले त्यसको लागि छानबिन गर्छ। तर हामीले यो वर्तमान सरकारले इलिगल गरेको होइन, यो पूर्व सरकारले इलिगल गरेको हो। अनि तिमीहरूको आँट छ भने, तिमीहरू पक्का सिक्किमे हो भने यो पवन चामलिङले गएर सोध्नु, अनि 3 ताको 2007 को फरेस्ट मिनिस्टर गएर सोध्नु, तिमीले किन गरेर भनेर सोध्नु। अनि घुर्मेसीको अगाडि धर्ना दिनु या एसडिएफ भवनको अगाडि धर्ना दिनु, तब म मान्छु, म तिमीहरूलाई आएर म खदा लगाउँछु पक्का। I support you. म सिक्किमको कजको लागि, सिक्किमको कजको लागि म दुश्मनलाई पनि सपोर्ट गर्छु, सिक्किमे जनताको लागि। तर सिक्किमे जनतालाई भ्रममा पार्न नखोज, यो हामीले गरेको कुरा होइन। यो हामीसँग पुख्ता कागज छ, हामीसँग रिपोर्ट छ, हामीसँग म्याप छ। यो सरकारी जमिन चाहिँ कसले गर्दाखेरि चाहिँ यो प्राइभेट बनायो अनि प्राइभेटमा कति पैसा थाप्यो, के थाप्यो, यो जम्मै हामीसँग छ। यो र यसरी तपाईँको नाटक गरेर तपाईँको आफै बोक्सी आफै झाँक्री भएर सिम्पेथी गेन गर्नु खोज्दैछ। हामी सिम्पेथी गेन होइन, हामी चाहिँ काम गरेर जनताको हामी है समर्थन बटुल्छौँ।